ल, फर्स्टमा एउटा मान्छेहरूलाई के कन्फ्युजन हुन्छ भन्दाखेरि जति पनि हामीले कम्प्युटरमा स्टोर गरेको चिज हुन्छ नि त्यो सबै 0 र 1 मा बस्छ है त। यो कुराबाट स्टार्ट गरौँ आज चाहिँ। सबै कुरा हामीले गर्ने कम्प्युटरमा हुने चिज भनेको 0 र 1 मा गएर अड्किन्छ है त। तपाईँले लेखेको टेक्स्टहरू हुन्छ नि, टेक्स्टहरू पनि उसले सेभ गर्ने बेलामा अथवा डिभाइसहरूको बिचमा कम्युनिकेसन हुने बेलामा, सिपियुले प्रोसेस गर्ने बेलामा चाहिँ 0 र 1 को फर्मेटमा गर्छ। पहिलो कुरा हामीले बुझ्नु पर्यो यहाँबाट। त्यसो भए अब अचम्मको कुरा के लाग्न सक्छ भन्दाखेरि फोटो र भिडियोहरू चाहिँ कसरी 0 र 1 मा हुन्छ त हैन, उसले स्टोर चाहिँ 0 र 1 को फर्ममा कसरी गर्छ होला भन्ने चाहिँ एउटा कन्फ्युजन हुन सक्छ है त। अब यो कन्फ्युजन कसरी दूर गर्न सकिन्छ भन्दाखेरि फोटो र यो फोटोहरू र भिडियोहरू पनि 0 र 1 कै फर्ममा स्टोर हुन्छ है त। त्यो चाहिँ कसरी हुन्छ अब त्यहाँबाट सुरु गरौँ है। हामीले फोटोमा जाऊँ पहिला। सुरुमा चाहिँ पिक्सल फर्म अफ फोटो म एउटा इमेजबाटै देखाऊँ हैन। अलिक गतिलो खालको फोटोहरू छ कि छैन देखाएको छैन, डगवाला फोटो रहेछ। स्क्रिन त देखाइरहेछ मेरो। ल, कुनै ढिलो गऱ्यो त यार फोटो देखिन। अर्को एउटा फोटो खिचौँ यता। यो वाला खोल्छ कि आर्ट भ्यू इमेज। ल, यो वाला फोटो हेर्नु त। यो वाला फोटोमा के छ भन्दाखेरि यो बक्सहरू देखाएको छ नि, यो बक्स भनेको चाहिँ डट हो है त। अब जसलाई चाहिँ हामीले के भन्छौँ पिक्सल भनेर भन्ने गर्छौँ होइन। अब यो पिक्सल हुन्छ नि जुन, यो पिक्सल पिक्सल मिलेर चाहिँ पिक्चर बनेको हुन्छ कि एउटा पिक्चर बन्नको लागि अब हजारवटा, अब हजारौँ लाखौँवटा पिक्सल अथवा डट मिलेर चाहिँ के बनेको हुन्छ त, एउटा पिक्चर बनेको हुन्छ। अब यो पिक्चरलाई हामीले कसरी 0 र 1 मा फर्ममा रिप्रेजेन्ट गर्छ भन्दाखेरि एउटा डट है त, जस्तै सरी यो वालालाई जस्तै अहिले इक्जाम्पलको लागि लिउँ है, यो वाला डट जुन छ, जस्तै यो रातोवाला डट छ हैन, यो रातोवाला डटलाई चाहिँ तीनवटा भ्यालुले रिप्रेजेन्टेसन गर्छ है त। तीनवटा भ्यालु के के हो त भन्दाखेरि एउटा डटलाई तीनवटा भ्यालुले रिप्रेजेन्टेसन गर्यो। त्यो तीनवटा भ्यालु चाहिँ, त्यो तीनवटा भ्यालु भनेको आरजिबी हुन्छ है त, आरजिबी भन्ने हुन्छ। फर्स्ट भनेको रेड, दोस्रो भनेको ग्रिन र अर्को तेर्सो भनेको चाहिँ ब्लू। एउटा डटलाई तीनवटा भ्यालुले रिप्रेजेन्टेसन गर्यो। फर्स्ट रेड, सेकेन्ड भनेको ग्रिन र थर्ड भनेको ब्लू। अनि जति पनि कलरहरू बन्ने गर्छ यो तीनवटा कलरको मिश्रणबाट बन्ने गर्छ है त, मिक्स गरेर चाहिँ नयाँ कलरहरूको फर्मेसन हुने हुन्छ। त्यही भएर एउटा पोइन्टलाई तीनवटा भ्यालुले रिप्रेजेन्टेसन गरिरहेछ आरजिबी हैन। अब यो प्रत्येक पोइन्टमा त कलर हुन्छ नि त, एउटा पोइन्टमा जस्तै यो पोइन्ट कस्तो छ, सेतो छ। सेतो भन्नुको मतलब चाहिँ प्रत्येक कलर 255 को फर्ममा छ के, 0 देखि एउटा भ्यालुको रेन्ज चाहिँ 0 देखि 255 सम्म हुन्छ है त। यो इक्जाम्पलको लागि मैले यसरी लेखेँ, एउटा इक्जाम्पल लेखौँ अनि त्यस पछाडि क्लियर हुन्छ है त। आरजिबी मैले 234 अनि 255 र 0 राखिदिएँ र मिनिमम भ्यालु 0बाट स्टार्ट हुन्छ भने म्याक्सिमम भ्यालु 255 सम्म जान्छ क्या। अनि यो 0ले चाहिँ ब्ल्याक, केही पनि कलर भएन भने त ब्ल्याक हुन्छ नि त, ब्ल्याकलाई रिप्रेजेन्टेसन गर्छ भने सबै यो आरजिबी 255 255 255 भयो भने चाहिँ व्हाइटलाई हुन्छ होला होइन।
त्यसरी चाहिँ प्रत्येक बक्सको एउटा कलर हुन्छ। जस्तै हेर्नु है, यो व्हाइट भयो, यो व्हाइटलाई रिप्रेजेन्ट गर्नको लागि तिनवटै के हुनु पर्यो त, फुलमा मिसिएको हुनु पर्यो क्या। अब यहाँ रेड छ भने बाँकी चाहिँ जिरो हुनु पर्यो, रेडवाला चाहिँ फुल हुनु पर्यो। यसरी प्रत्येक डटलाई चाहिँ रिप्रेजेन्टेसन गरिन्छ। अनि त्यो यस्तो डटहरू मिलेर पुरै यो कम्प्लिट पिक्चर बनेको छ होइन। लाखौँ डटको इन्फर्मेसन स्टोर गरिन्छ। अनि यो इन्फर्मेसन स्टोर गरिसके पछाडि चाहिँ कुन डटको लोकेसन कहाँनिर हो, जस्तै यसको लोकेसन पनि स्टोर गरिन्छ क्या। पहिला यसको कलर स्टोर गरिन्छ, कस्तो खालको कलर हो त्यो डटको कलर, त्यस पछाडि यसको लोकेसन कहाँनिर हो त, लोकेसन एक्स एक्सिसमा कति, वाइ एक्सिसमा कति भनेर त्यो लोकेसन स्टोर गरिन्छ है त कम्प्युटरले। त्यस पछाडि बल्ल यो के हुन्छ त, इमेजलाई रिप्रेजेन्ट गर्ने गर्छ है त। त्यति लामो प्रोसेस हुन्छ। हामीले देखेको एउटा इमेज चाहिँ डट डटको फर्ममा स्टोर हुन्छ। अनि त्यो डट डटको फर्ममा स्टोर भइसके पछाडि प्रत्येक कुरा चाहिँ कलर र अनि त्यसको लोकेसन, पहिला त्यो डटको कुन कलरको हो भन्ने हुन्छ, अनि त्यस पछाडि त्यसको लोकेसन कहाँ हो भनेर स्टोर गरेर राखेको हुन्छ है त। अब भिडियोको कन्सेप्ट के हुन्छ भन्दाखेरि तपाईँहरूले सानोमा त्यो एउटा पेपरवाला हुन्छ नि, जस्तै त्यहाँ धेरै खालको एउटै त्यो जस्तै ऊ हुन्छ क्या, जस्तो कसरी भन्दाखेरि नाचेकोवाला एउटा जस्तै सरर किताब फर्कायो भने चाहिँ त्यो नाचेको देखाउँछ नि होइन। सानो केटाकेटीहरूको टाइममा हजुरहरूले गर्नुभयो कि गर्नु भएन, यसरी सरर फर्काउने हो भने त्यो केटी चाहिँ नाचेको जस्तो देखिन्थ्यो क्या बुकमा, त्यो फास्टली मुभ गर्ने हो भने। हो त्यही हो कन्सेप्ट। मल्टिपल पिक्चरहरूलाई एउटा मोसनमा सरर घुमाउने हो भने भिडियो बन्ने हो क्या। पहिला चाहिँ पिक्चरको इन्फर्मेसन स्टोर हुन्छ, अनि त्यसको मोसन कतिको स्पिडमा घुमाउँदाखेरि त्यो भिडियो क्रिएसन हुन्छ त, त्यो मोसन स्टोर हुन्छ। अनि प्रत्येक कुराहरूलाई कति मुभमेन्टमा घुमाउँदाखेरि त्यो भिडियोको फर्मेसन हुन्छ क्या। त्यति डिटेलसम्ममा कम्प्युटरले स्टोर गरेर राखेको हुन्छ है। त्यो कन्सेप्ट भनेको भिडियोको कन्सेप्ट सिम्पल के हो भनेपछि मल्टिपल पिक्चरहरूलाई सर मोसनमा लैजाने हो भने त्यो चाहिँ भिडियोको फर्मेसन हुन्छ भनेर बुझ्ने होइन। ल, एभ्रिथिङ, चाहे त्यो भिडियो होस्, चाहे त्यो इमेज होस्, जेसुकै होस्, हामीलाई मतलब भएन। त्यो अन्तिममा गएर स्टोर हुने भनेको 0 र 1मा हो, कहिल्यै पनि स्टोर हुने 0 र 1मा हो। अनि यति कुरा त यो कमन कुरा हो, यो कन्फ्युजन हुनुहुन्न है। अनि अर्को एउटा सबैभन्दा कन्फ्युजन हुने कुरा अर्को पनि छ, मेमोरी र स्टोरेजमा है त। लाज हुन्छ है, अब ब्याचलर लेभलमा पढिसके पछाडि मेमोरी र स्टोरेजको बिचमा डिफ्रेन्स थाहा पाउनुपर्छ। मेमोरी भन्ने बित्तिकै ऱ्याम भनेर बुझ्ने, स्टोरेज भन्यो भने ऱ्याम र रोमको कुरा गरिरहेछ मेमोरी भने पछाडि, स्टोरेज भने पछाडि बल्ल हार्ड डिस्कतिर जाने है त। अब कसैले मेमोरी भनेर सोध्यो भने मेमोरी भनेको दुई प्रकारको हुन्छ, एउटा ऱ्याम र रोम भनेर एन्सर दिने। अनि त्यस बेलामा चाहिँ हार्ड डिस्कको कुरा गर्ने होइन है कहिले पनि। मेमोरी भनिरहेछ भने उसले ऱ्यामको बारेमा कुरा गरिरहेछ। अब मेमोरीमा गएर प्रोग्राम बस्यो भनेर भनिदियो भने कसैले ऱ्याममा गएर प्रोग्राम बसेको हो भनेर बुझ्नु पर्यो। अनि मेमोरीमा प्रोसेसहरू होल्ड भइरहेछ भन्यो भने ऱ्याममा गएर होल्ड भइरहेछ भनेर बुझ्नु पर्यो है त। यति चाहिँ आजसम्म बेसिक भयो होइन, किनभने पछाडि एकैचोटि किन लगाएर जाने हो भनेर हिजो र आज चाहिँ बेसिक कुराहरू गरियो। अब बिस्तारै हामी हाम्रो कोर्स कन्टेन्टतिर लाग्छौँ है त। फर्स्ट भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो भनेर बुझ्नु पर्यो है। प्रोग्रामिङ ल्याङ्ग्वेज बुझ्नुभन्दा अगाडि चाहिँ ल्याङ्ग्वेज भनेको के हो भनेर बुझ्नुपर्छ कि। जस्तै तपाईँहरूलाई मैले आफ्नो कुराहरू राखिरहेको छु होइन, यो एउटा मिन अफ कम्युनिकेसन हो के। मैले आफ्नो कुरा हजुरहरूसँग राख्नको लागि एउटा माध्यम प्रयोग गरेँ नि त ल्याङ्ग्वेज होइन। त्यो ल्याङ्ग्वेज भनेको चाहिँ मिन अफ कम्युनिकेसन हो। त प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो त भन्दाखेरि हामीले हाम्रो कुरा कम्प्युटरको सामु राख्नु पर्यो क्या, तैँले यो काम गर अनि तैँले यसलाई यसरी म्यानेज गर भनेर आफ्नो कुराहरू राख्नु पर्यो भने अब मैले नेपालीमा भनेको त कम्प्युटरले बुझ्दैन होइन। त्यही भएर प्रोग्रामिङ ल्याङ्ग्वेजको सहायताले हामीले कम्प्युटरलाई काम अडाउने हो है त। प्रोग्रामिङ ल्याङ्ग्वेज हामीलाई किन चाहियो? कम्प्युटरलाई काम अडाउनको लागि चाहियो। र प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको set of rule and regulation that provide a way of instruction to the computer to perform a certain operation. कुनै काम अडाउनको लागि होइन, कुनै काम गर भन्नको लागि हामीले एउटा रुल एन्ड रेगुलेसन प्रयोग गरेर कम्प्युटरसँग कम्युनिकेसन गर्छौँ के। त्यो कम्युनिकेसन गर्ने कुरालाई चाहिँ हामीले के भनेको छ त प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भनेको छ।
त्यसो भए प्रोग्राम भनेको के हो त भनेर भने है त, प्रोग्राम भनेको सेट अफ इन्स्ट्रक्सन। तैँले यो काम गर, तैँले यसरी म्यानेज गर, अनि तैँले यो चिजलाई क्यालकुलेट गर, अनि तैँले युजरले क्लिक गरिसके पछाडि यो खालको फङ्सनालिटीहरू देखा। जस्तै फेसबुकमा जानुभयो, सेयर बटनमा क्लिक गरे पछाडि सेयर हुने खालको फङ्सनालिटी चाहिँ तैँले देखाउनु पर्छ भनेर इन्स्ट्रक्सन दिइरहेछ के प्रोग्रामरहरूले, त्यहाँ कोड लेखेर भनिरहेछ। हो, त्यस्तो इन्स्ट्रक्सनहरूको सेटलाई नै हामीले के भन्छौँ त, कम्प्युटरलाई काम अडाउने इन्स्ट्रक्सनहरूको सेटलाई हामीले प्रोग्राम भनेर भन्ने गर्छ है त। अनि प्रोग्राम र सफ्टवेयरको बिचमा के फरक छ त भन्दाखेरि सफ्टवेयर भनेको प्रोग्रामहरूको कलेक्सन हो है। जस्तै इक्जाम्पलको लागि फेसबुक लिउँ है त। फेसबुकमा गइसके पछाडि त्यहाँ चाहिँ अब डिफ्रेन्ट खालको के हुन्छ त, उसले प्रोभाइड गर्ने सर्भिसेस हुन्छ क्या। जस्तै मेसेज गर्नको लागि मेसेन्जर छ होइन, अनि अब एउटा तपाईँहरूले पोस्ट हाल्नु पनि एउटा फेसिलिटी नै भयो। अब त्यो पोस्टमा पनि गइसके पछाडि तल लाइक, कमेन्ट र सेयरको अप्सनहरू छ। त्यो भनेको लाइक गर्ने एउटा फङ्सनालिटी भयो। अब त्यो गर्नको लागि एउटा छुट्टै प्रोग्राम लेखेको होला। सेयर गर्नको लागि कसरी म्यानेज गर्ने भनेर छुट्टै प्रोग्राम लेखेको होला। पोस्टलाई कसरी म्यानेज गर्ने अथवा तपाईँको नेटवर्कहरूमा को को छ त, जस्तै तपाईँहरूको साथीहरूसम्म त्यो पोस्टलाई पुऱ्याउनु पर्ने हो कि तपाईँको फलोवर्सहरूसम्मलाई पोस्टमा पुऱ्याउनु पर्ने हो कि होइन, त्यो पोस्ट हजुरले गरेको पोस्ट चाहिँ कहाँ कहाँसम्म पुऱ्याउनु पर्ने हो, त्यो म्यानेज गर्ने कामको लागि प्रोग्राम लेखेको हुन्छ भने त्यो प्रोग्रामहरूलाई एकै रूपमा कलेक्सन गरेर होइन एउटा एप बन्छ क्या। अब त्यो एप भनेको चाहिँ त के हो त, सफ्टवेयर हो है त। त्यो प्रोग्रामहरूले को कलेक्सन जसले चाहिँ पुरै फङ्सनालिटी प्रोभाइड गर्छ क्या, एउटा एज अ सफ्टवेयर तपाईँले गर्नु खोजेको कामहरूको सबै फङ्सनालिटीहरू प्रोभाइड गर्छ भने त्यो भनेको के हो त, सफ्टवेयर हो। प्रोग्राम र सफ्टवेयरको बिचमा डिफ्रेन्स थाहा पाउने है, 2 मार्क्समा सोध्न सकियो। अर्को भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज त अब प्रोग्रामिङ ल्याङ्ग्वेजको त मजाले आफैले लेख्न पनि सक्नुहुने भयो है त। प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ बेसिकली यो लङ क्वेसन हो है। अब यहाँबाट स्टार्ट हुने जति पनि छ यो लङ क्वेसनको पार्ट हो। यो प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइप र फ्लो चार्ट र अल्गोरिदम मध्ये चाहिँ एउटा क्वेसन सोध्छ है त। लङ क्वेसनमा एउटा क्वेसन आउँछ। अनि त्यस भएर चाहिँ हामीले पहिला सुरुमा अब प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइपमा जानु पर्यो। प्रोग्रामिङ ल्याङ्ग्वेज दुई टाइपको हुन्छ, एउटा लो लेभल ल्याङ्ग्वेज, अर्को हाई लेभल ल्याङ्ग्वेज। म एकदमै सुरुमै समरी भनिदिन्छु है त। लो लेभल ल्याङ्ग्वेज भनेको त्यस्तो खालको ल्याङ्ग्वेजहरू हो जसमा चाहिँ हार्डवेयरसँग नजिक काम गरिन्छ है त, नजिक भएर काम गरिन्छ के। त्यो नजिक भएर काम गर्नुको मतलब के हो भनेपछि मेमोरी म्यानेजमेन्ट भन्ने कन्सेप्ट हुन्छ के। हामीले मेमोरी म्यानेजमेन्ट गर्नको लागि त्यहाँ जस्तै मानौँ तपाईँले एउटा खालको कस्तो खालको प्रोग्राम लेख्नुभएको छ भने दुईवटा नम्बर लिएर चाहिँ जोडेर त्यसको रिजल्ट निकाल्ने है त, दुईवटा इनपुट लिने अनि त्यसको रिजल्ट निकाल्ने खालको प्रोग्राम लेख्नु भएको छ है इक्जाम्पलको लागि। अनि के हुन्छ भन्दाखेरि तपाईँले युजरबाट इनपुट लिनुपर्छ, पहिलो नम्बर लिनु पऱ्यो, त्यस पछाडि अर्को नम्बर पनि इनपुट लिनु पऱ्यो। इनपुट लिइसके पछाडि के गर्नु पर्यो त, त्यसको सम निकालेर डिस्प्ले गर्नु पऱ्यो है त। त्यो गर्नुको लागि के गर्नु पर्यो त, हजुरहरूले किबोर्ड र माउस युज गरेर के गर्छ त भन्दाखेरि युजरले के दिन्छ त, इनपुट दिन्छ होइन। त्यो इनपुट गएर हजुरहरूले कहाँ राख्नु पऱ्यो, ऱ्याममा राख्नु पऱ्यो। अब ऱ्याममा राखिसके पछाडि ऱ्यामबाट लगेर कहाँ जाने भनेको थियौँ हामीले, सिपियुमा जान्छ अनि बल्ल प्रोसेस स्टार्ट हुन्छ। त्यो भइसके पछाडि ऱ्याममा त उसले एउटा स्पेस अकुपाई गर्छ नि त। अब त्यो स्पेस अकुपाई गरिरहेछ, तपाईँले फेरि अरू पनि इनपुटहरू लिनुभयो, पहिलाको स्पेस अकुपाई गरिरहेछ, छोडेको छैन, फेरि अरू इनपुट लिनुभयो, अर्को स्पेस अकुपाई गर्यो। यसरी स्पेस अकुपाई गर्दै गयो भने कुनै समयमा त स्पेसै नपुग्ने टाइम पनि आउन सक्छ होइन। त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि त्यहाँ मेमोरी म्यानेजमेन्टको कन्सेप्ट हुन्छ कि हामीले मेमोरी रिलिज पनि गरिदिनुपर्छ। बाहिरबाट इनपुट ल्याएर ऱ्याममा राख्ने बेलासम्म राख्ने होइन, आफ्नो काम सके पछाडि त मेमोरी रिलिज गरिदिनु पऱ्यो नि त होइन। त्यो मेमोरी रिलिज गर्नु पऱ्यो। अनि सिस्टम लेभल प्रोग्रामिङको अर्को कन्सेप्ट के हुन्छ भन्दाखेरि तपाईँको अपरेटिङ सिस्टम अथवा अपरेटिङ सिस्टमले म्यानेज गर्ने कुराहरूसँग कम्युनिकेसन गर्न सक्ने खालको प्रोग्रामिङ ल्याङ्ग्वेजलाई सिस्टम लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ क्या। लो लेभल ल्याङ्ग्वेजहरू प्राय सिस्टमसँग कम्युनिकेसन गर्न सक्ने हुन्छन्। अर्को यिनीहरूको खास कुरा के हुन्छ भने पछाडि मेमोरी म्यानेजमेन्ट पनि गर्न सक्ने हुन्छन् है त। तर हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजले के गर्यो भन्दाखेरि बत्ती गयो के हेर, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजको ले के गर्यो भन्दाखेरि जुन मेमोरी म्यानेजमेन्ट युजरले आफैले गर्नुपर्ने थियो त्यो वाला प्रोब्लमलाई रिजल्भ गरेर चाहिँ उसले के गर्छ भन्दाखेरि गार्बेज कलेक्टर भन्ने चिज बनाउँछ क्या। सुन्नु है, आज सुन्ने मात्रै हो तपाईँहरूले।
गार्बेज कलेक्टर भन्ने चिज बनाउँछ। त्यसको काम भनेको के भनेपछि उसले आफैले मेमोरी म्यानेजमेन्ट गरिदिन्छ, मेमोरी म्यानेजमेन्ट गरिदिन्छ, जति बेला चाहिन्छ मेमोरी एलोकेट गरिदिन्छ होइन, प्रोभाइड गर्छ। जति बेला आवश्यकता हुँदैन त्यस बेला मेमोरीबाट ती चिजहरूलाई हटाइदिन्छ क्या। अनि अर्को एउटा फेसिलिटी के प्रोभाइड गर्छ हाई लेभल ल्याङ्ग्वेजले भन्दाखेरि युजर फ्रेन्डली सिन्ट्याक्स दिन्छ। सी ल्याङ्ग्वेजको अलि अप्ठ्यारो छ, तपाईँहरूले जस्तै पाइथनमा जानुभयो भने एकदमै सजिलो खालको सिन्ट्याक्स भेटे जस्तो लाग्छ कि सी ल्याङ्ग्वेज गरेर जानुभयो भने होइन, त्यो डेभलपरहरूलाई पनि इजी हुन्छ क्या। अब हामी जाऊँ लो लेभल ल्याङ्ग्वेजको बारेमा एक्सप्लोर गर्न जाऊँ है त। लो लेभल ल्याङ्ग्वेजलाई फर्दर दुईवटा भागमा बाँडेको छ, एउटा भनेको मेसिन लेभल ल्याङ्ग्वेज, अर्को भनेको assembly level language. Machine level language भन्ने बित्तिकै 0 र 1मा कोडिङ गरिरहेको छ भने चाहिँ के हुन्छ त मेसिन लेभल ल्याङ्ग्वेज होइन भयो। अब यहाँ हेर्नु है त, लो लेभल ल्याङ्ग्वेज भन्ने बित्तिकै closer to the machine architecture. Closer to the machine architecture भन्नुको मतलब के, एउटा मेमोरी म्यानेजमेन्टको काम गरिरहेछ, दोस्रो सिस्टम लेभलको कुराहरूसँग डाइरेक्टली इन्टरेक्सन गरिरहेछ। यी दुईवटा कुरा हुन् मेमोरीमा लो लेभलले गर्ने काम भनेको। यी दुईवटा काम गरिरहेछ भने त्यो लो लेभल ल्याङ्ग्वेजमा पर्छ है त। अब low level language are better understood by the computer. Low level ल्याङ्ग्वेजहरू चाहिँ फर्दर डिभाइडेड हुन्छ भनेको छ मेसिन ल्याङ्ग्वेज र एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा। अब मेसिन लेभल ल्याङ्ग्वेज भनेको के हो भन्दाखेरि डाइरेक्टली हामीले कम्प्युटरले बुझ्ने भाषामै कोड गरिदिउँ के, 0 र 1 बुझ्छ भने 0 र 1मै कोड गरिदिउँ भने के भयो त भन्दाखेरि मेसिन लेभल ल्याङ्ग्वेज भयो। अब यसको सोच्ने है त, फाइदा के होला त? फाइदा के हुन्छ भन्दाखेरि यदि हामीले हाई लेभल ल्याङ्ग्वेजमा लेखेको छौँ भने अथवा मिड लेभल ल्याङ्ग्वेजमै पनि लेखेको छौँ भने त्यसलाई चाहिँ पहिला मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्नुपर्छ क्या। मेसिन लेभल ल्याङ्ग्वेजमा किन कन्भर्ट गर्नु पऱ्यो भने पछाडि हामीले जेसुकै गरे पनि, पाइथनमा लेखे पनि, जाभास्क्रिप्टमा लेखे पनि, रुबीमा लेखे पनि, जेमा लेखे पनि लास्टमा कम्प्युटरले बुझ्ने भनेको त 0 र 1 हो होइन। 0 र 1 हो भने अब हामीले लेखेको कोड त बुझ्नु पऱ्यो नि त कम्प्युटरले। अनि त्यही भएर चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा छ भने हामीले यसलाई कन्भर्ट गरेर 0 र 1मा पुऱ्याउनु परेन, किन हामीले अलरेडी नै 0 र 1मा कोड गरिरहेको छौँ कि। त्यही भएर मेसिन लेभल ल्याङ्ग्वेजको के हो भने पछाडि चाँडै रन गर्न मिल्यो क्या, फास्ट, एकदमै फास्ट हुने भयो। दोस्रो मेमोरीसँग डाइरेक्टली कनेक्टेड हुने भयो। तेस्रो सबै कुरालाई हामीले आफैले कन्ट्रोल गरिरहेछौँ भने यसले पावर पनि बढिदिने भयो क्या। युजरलाई अथोरिटी अथवा हार्डवेयरसँगै डाइरेक्टली कम्युनिकेसन गर्ने अथोरिटी दिइरहेछ भनेपछि त तपाईँ पावरफुल हुनुहुन्छ क्या। एज अ युजर तपाईँ पावरफुल फिल गर्नुहुन्छ क्या आफूलाई, यदि मेसिन लेभल ल्याङ्ग्वेजमा कोड गरिराख्नु भएको छ भने। अब यो भनेको सबभन्दा लोएस्ट फर्म हो जसले डाइरेक्टली कम्प्युटर ल्याङ्ग्वेजले अन्डरस्ट्यान्ड गर्ने काम गर्छ है त। र यो प्रायः चाहिँ फर्स्ट जेनेरेसन कम्प्युटरहरूमा इन्ट्रोड्युस गरेको थियो भन्छ। बाइनेरी बेस्ड मेसिन ल्याङ्ग्वेज भनेको बाइनेरी भनेको 0 र 1 है, दुईवटालाई रिप्रेजेन्ट गर्ने भएको कारणले बाइनेरी भनेको छ। बाइनेरी भनेको 0 र 1। अब एडभान्टेजतिर जाऊँ है त। एडभान्टेज भनेको त्यही हो, एकदमै फास्ट एक्जिक्युसन हुन्छ, किनभने हामीले यसलाई 0 र 1मा कन्भर्ट गर्नु पर्दैन, अलरेडी 0 र 1मा छ। त्यस पछाडि नो कम्पाइलर र इन्टरप्रिटेड निडेड भनेको छ। यो कम्पाइलर र इन्टरप्रिटेड भनेको चाहिँ त्यस्तो इन्जिन हो जसले हाई लेभल ल्याङ्ग्वेजलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने गर्छ है त। मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने भएको कारणले गर्दाखेरि हामीलाई चाहिएन, किन अलरेडी हाम्रो मेसिन लेभलमै कोड गरेको छ है त। अनि offer low level access to the hardware है त। तपाईँले मैले अघि नै भनिसकेँ, आफूलाई एकदमै पावरफुल फिल गर्नुहुन्छ के। अनि त्यस पछाडि program written in the machine level language can be optimize for the performance and memory usage भनेको छ। एकदमै अप्टिमाइज हुन्छ किनभने त्यसलाई चाहिँ अब्जेक्ट लेभल कोड भन्ने हुन्छ, त्यो म पछि बुझाउँछु है त जब कम्पाइलरको पार्ट आउँछ। आज धेरै टर्महरू पक्कै पनि अब नसुनेकै टर्महरू सुन्नुहुन्छ किनभने पछाडि इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ, त्यही भएर मैले त्यति डिटेलमा जाँदिनँ क्या। अनि जस्तै यो मेमोरी म्यानेजमेन्ट र पर्फर्मेन्सको कुरा किन आउँछ भन्दाखेरि झ्याप्प एकैचोटिमा हाई लेभल ल्याङ्ग्वेज चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा पुग्दैन है त। आज सुन्नु मात्रै, नबुझेकै फरक पर्दैन, किनभने यो टपिकहरू पछाडि एकदमै आउँछ क्या, डिटेलमा बुझाउनु पर्ने हुन्छ कम्पाइलरको कन्सेप्ट, त्यही भएर मैले अहिले जस्ट सर्फेसमा भनिरहेको छु। जब हाई लेभल ल्याङ्ग्वेजबाट लो लेभल ल्याङ्ग्वेजमा गएको हुन्छ त्यो एकैपटक जाँदैन, त्यसमा पनि अब्जेक्ट लेभल कोड भन्ने बन्छ क्या।
अब्जेक्ट लेभल कोडहरू बन्छ, अनि त्यस पछाडि अनि एसेम्ब्ली लेभल कोडहरू बन्दै जान्छ। यो स्टेप बाई स्टेप बन्दै अनि लास्टमा चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा पुग्ने हो। त्यस्तो हुँदाखेरि के इस्यु हुन्छ भन्दाखेरि हाई लेभल ल्याङ्ग्वेजमा लेख्दाखेरि पहिला त हाई लेभल ल्याङ्ग्वेजमा लेखेको चिजलाई त्यो स्टोरेजमा राख्नलाई समस्या भयो होइन, फेरि त्यसको अब्जेक्ट कोड बनाउनु पर्यो, अब्जेक्ट कोडलाई पनि त स्टोर गर्नु पर्यो एक ठाउँमा, त्यसले पनि मेमोरी कन्ज्युम गर्यो। फेरि त्यसलाई अनअप्टिमाइज भन्छ होइन, अलिकति लेस पर्फर्मेन्स दिने खालको कोडमा कन्भर्ट हुन्छ क्या, त्यो कोड बन्छ, त्यो कोडलाई पनि स्टोर गर्नु पर्यो, त्यसलाई फेरि कन्भर्जन गरेर बल्ल मेसिन कोडमा जान्छ। त्यो 3-4वटा फर्मको कोडलाई स्टोर गरेर राख्नु पर्यो नि त। यदि हामीले मेसिन लेभल ल्याङ्ग्वेजमा लेखिदिएको भइदिए भए त्यो डाइरेक्टली अन्डरस्ट्यान्ड गर्थ्यो, एउटा लेभलबाट अर्को लेभलमा कन्भर्टै गर्नु पर्थेन। तर हाई लेभलमा लेखेको कारणले गर्दाखेरि त्यसलाई कन्भर्जन गर्नु पऱ्यो, कन्भर्जन गरेको चिजलाई पनि स्टोर गरेर राख्नु पऱ्यो क्या। त्यो समस्या आउने भएको कारणले गर्दाखेरि हाई लेभल ल्याङ्ग्वेजहरू मेमोरी म्यानेजमेन्टको कुरामा र फास्ट चाहिँ हुँदैन, किनभने यत्रो प्रोसेस गरेर मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट हुनु पऱ्यो, मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट भइसके पछाडि बल्ल त्यसलाई कम्प्युटरले बुझ्ने भएको कारणले गर्दाखेरि फास्ट हुँदैन। त्यसो भए हाई लेभल ल्याङ्ग्वेज किन चाहियो? अब क्वेसन यहाँ आउँछ है त। एकचोटि इमेजिन गर्नु त, तपाईँले प्रत्येक लेटरलाई रिप्रेजेन्टेसन गर्नको लागि अहिलेलाई मैले मानौँ 8 बिट भन्ने लिएँ, तपाईँले बिट भन्ने बुझ्नु भएको छ होला है त। बिट भनेको 0 र 1, 8वटा बिट युज गरेर चाहिँ मैले एउटा लेटरलाई रिप्रेजेन्टेसन गरिरहेको छु। इमेजिन गर्नु है, तपाईँले कम्प्युटरलाई थुप्रै कुराहरू इन्स्ट्रक्सन दिनुपर्ने छ क्या, अनि 8वटा बिट प्रयोग गरेर गरिरहेको छु। ए लेख्नको लागि मैले 8वटा बिट प्रयोग गरिरहेको छु, 0 1 0 1 0 1 गरेर 8वटा बिट प्रयोग गरिरहेको छु इक्जाम्पलको लागि भने, ए लेख्नको लागि त्यत्रो बिट प्रयोग गरिरहेको छु भने अब मैले कुनै एउटा सानो इन्स्ट्रक्सन दिनु पऱ्यो भने पनि 0 र 1ले कपीको पेज भरिन्छ क्या, 0 र 1ले कपीको पेज भरिन्छ। बाई चान्स त्यो 0 र 1ले कपीको पेज भरिरहेछ मानौँ मैले लेखेँ भने पनि त्यो 0 र 1ले कपीको पेज भरिरहेछ, अनि त्यो बिचको कतैको एउटा 0 चाहिँ बिग्रियो क्या, 0 अथवा 1 बिग्रियो, अब त्यो इन्टायर पेजको कामै सक्यो क्या होइन। अब त्यसलाई डिबग गर्नु पर्यो, ह्युमन रिडेबल फर्ममा छैन, अब त्यो त मेसिनले मजाले बुझ्छ, तपाईँले बुझ्नुहुन्न होइन, सजिलै झट्ट हेरेर त बुझिँदैन। अब त्यो भइसके पछाडि के भयो त भन्दाखेरि एक त कोड गर्नै गाह्रो, मिस्टेक भयो पत्ता लगाउनै गाह्रो, तेर्सो अप्ठ्यारो भइसके पछाडि अप्ठ्यारो काम गर्ने त एकदमै कम मान्छे हुन्छ होइन, कम मान्छे हुन्छ। अनि उनीहरूले के गर्छ त त्यो काम गरे बापत चाहिँ प्राइज हाई लिन्छ क्या, हाई प्राइज लिन्छ। अनि जुन सफ्टवेयरहरू बन्छ नि त्यो सफ्टवेयरहरू के हुन्छ त एकदमै कस्टली हुन्छ क्या, किनभने त्यो काम अप्ठ्यारो छ, काम गर्ने मान्छे थोरै हुन्छ, थोरै हुने बित्तिकै के हुन्छ त जति पनि सफ्टवेयरहरू त्यस्तो ल्याङ्ग्वेजहरू प्रयोग गरेर बनाएको हुन्छ त्यो चाहिँ एकदमै कस्ट हाई हुन्छ, अनि कमन मान्छेले चाहिँ त्यो एफोर्ड गर्न नसक्ने लेभलमा जान्छ क्या। तेर्सो लो लेभलको एउटा नराम्रो घाटा भनेको के हो भने पछाडि हार्डवेयर अनुसारको ल्याङ्ग्वेज फरक फरक तरिकाले सिक्नुपर्छ क्या। जस्तै तपाईँको कम्प्युटरको सिपियुभित्रको डिजाइन कस्तो खालको छ त्यो डिजाइन अनुसारमा चाहिँ तपाईँहरूले कोड गर्नुपर्ने हुन्छ क्या होइन। मानौँ मैले अहिले एचपीको ल्यापटप चलाइरहेको छु, मैले एचपीमा मेसिन लेभल ल्याङ्ग्वेजमा अथवा कुनै ल्याङ्ग्वेजमा लो लेभल ल्याङ्ग्वेजमा मैले कोड गर्न खोजेँ भने मलाई यो हार्डवेयरको बारेमा पुरा नलेज हुनु पर्यो, यो हार्डवेयरले कसरी कम्युनिकेसन गरिरहेछ, अनि यो हार्डवेयरमा त्यो दुईवटा डिभाइस बिचमा कसरी अर्गनाइजेसन भइरहेछ, रजिस्टर कहाँ छ, अनि त्यो रजिस्टरमा लगेर डाटा कसरी राख्ने, अब यत्रो तनाव मैले बोकेर हिँड्नु पऱ्यो क्या। मानौँ मैले त अहिले एचपीको कम्पनीमा बसेर त्यो लेख्ने काम गरिरहेको छु, कोड लेख्ने काम गरिरहेको छु, अहिले मेरो जब सकियो है त, एचपीबाट सकियो, म अर्को कुनै एउटा कम्पनी लेनोभोतिर गएँ र म त्यहाँ अब गएर कोडिङ गर्नु पऱ्यो भने मलाई त्यो पुरै पढ्नु पऱ्यो। अब लेनोभोको आर्किटेक्चर पढ्नु पऱ्यो कि लेनोभोको सिपियुले कसरी काम गरिरहेछ, अनि त्यो लेनोभोको सिपियुले डिभाइसहरू बिचमा कम्युनिकेसन कसरी गरिरहेछ, अनि कम्युनिकेसन मात्रै बुझेर पनि भएन, अनि त्यहाँ अर्गनाइजेसन भन्ने पार्ट हुन्छ है त, त्यो डिभाइसहरू कसरी एरेन्ज गरेर राखेको छ त्यो शुद्ध बुझ्नु पऱ्यो कि भित्रको सब डिटेल हार्डवेयरको बारेमा किरा हुनु पऱ्यो त्यो लेख्नुको लागि। त्यति भए पछाडि बल्ल लो लेभल ल्याङ्ग्वेजको बारेमा पर्फेक्ट भइन्छ क्या। अब लो लेभल ल्याङ्ग्वेज त्यस्तो भइसके पछाडि त इन्डस्ट्रीमा काम गर्ने मान्छेहरूले त सोचे, एक त काम गर्ने मान्छे थोरै हुन्छ, थोरै भइसके पछाडि पनि कस्ट इफेक्टिभ आफ्नो प्रोडक्ट निकाल्न सकिँदैन भने किन हामीले त्यस्तो खालको प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउने जुन चाहिँ सबै खालको मान्छेहरूले बुझोस्, अनि बुझिसके पछाडि उनीहरूले कोडिङ गर्छ। कोडिङ गर्न स्टार्ट गरिसक्यो भने त मार्केटमा धेरै डेभलपरहरू आउँछ। जब मार्केटमा कम्पिटिसन हुन्छ, लो प्राइसमा पनि मान्छेले काम गर्छ क्या। एकजना मान्छे छ, उसले काम गर्नुपर्ने छ। अब तपाईँलाई मार्केटमा त्यो मान्छे बाहेक अर्को कुनै पनि त्यस्तो क्षमता भएको मान्छे नै देख्नु भएन भने अब तपाईँले त काम गराउनै पर्छ। अब काम गराए पछाडि जतिसुकै प्राइस तिरेर पनि तपाईँ ल्याउन तयार हुनुहुन्छ क्या। तपाईँलाई जति चाहिन्छ चाल लैजा, बरु मेरो काम गर्दै भनेर ल्याउनु पर्ने स्थिति हुन्छ। तर मार्केटमा तपाईँले त्यस्तो खालको प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएर राखिदिनु भयो जुन चाहिँ हाई लेभल छ, सिक्न सजिलो छ भने, अनि त्यो सिक्न सजिलो भएको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू त धेरै मान्छेले सिक्छ। अनि सिकिसके पछाडि मार्केटमा डेभलपरहरू पनि टन्न एमाउन्टमा हुन्छ क्या। अनि त्यस पछाडि सफ्टवेयरहरू डेभलप गर्दा अनि वेबसाइटहरू डेभलप गर्दा चाहिँ कस्ट इफेक्टिभ हुन जान्छ, अनि त्यो कमन मान्छेले पनि एफोर्ड गर्ने लेभलमा जान्छ। त इन्डस्ट्री जे कुरा पनि लास्टमा गएर इन्डस्ट्रीमा जोडिन्छ है त। इन्डस्ट्रीको मान्छेले सोचेर गराएको चिजहरू हो क्या यो। अब त्यही भएर हाई लेभल ल्याङ्ग्वेज र लो लेभल ल्याङ्ग्वेजको कुरा त्यसरी बुझ्ने, यसरी कुराहरूलाई कनेक्ट गर्दै बुझ्ने के, त्यसको इफेक्ट लङ टर्ममा कहाँसम्म पुग्छ त त्योसम्म बुझ्ने। लो लेभल ल्याङ्ग्वेज भन्ने बित्तिकै हार्डवेयरसँग कम्युनिकेसन गर्नु पर्यो, हार्डवेयरसँग कम्युनिकेसन बिग्रिगयो भने फेरि बनाउन अप्ठ्यारो। अनि त्यस पछाडि अर्को भनेको कस्ट इफेक्टिभ हुने भएन, डेभलपर एकदमै कम पाउने भयो, यस्ता कुराहरू बुझ्नु पर्यो। अब मिडिल लेभल ल्याङ्ग्वेज भनेको अब लो लेभल ल्याङ्ग्वेजबाट एकैचोटि हाई लेभल ल्याङ्ग्वेजमा गएको होइन के है, लो लेभल ल्याङ्ग्वेजबाट हाई लेभल ल्याङ्ग्वेजमा गएको होइन, होइन। अनि त्यसको लागि पहिला मिडिल लेभल ल्याङ्ग्वेजमा गयो। अब मिडिल लेभल ल्याङ्ग्वेजमा के भयो भन्दाखेरि जस्तै हामीले काम पर्फर्म गर्नको लागि एडिसन, सब्ट्र्याक्सन अनि त्यस पछाडि मल्टिप्लिकेसन गर्छौँ नि, त्यसलाई चाहिँ सर्ट एब्रिभिएसन फर्ममा ढालियो के। सर्ट एब्रिभिएसन फर्ममा ढालेर के गर्यो भनेपछि एडिसन गर्नु छ भने एड भनेर राख्यो, सब्ट्र्याक्सन गर्नु छ भने सब भनेर राख्यो, यसरी राख्यो। राखिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि राख्नु त राख्यो, अब समस्या कहाँ आउँछ? यसको पनि समस्या त्यहीँ जान्छ जहाँ रजिस्टरहरूसँग खेल्नुपर्ने हुन्छ। रजिस्टर भनेको के? सिपियुभित्रको सानो मेमोरी पार्टहरू हुन्छ जहाँमा चाहिँ टेम्पोररी डेटाहरू स्टोर हुन्छ है त। त्यो टेम्पोररी डेटाहरू स्टोर हुन्छ, त्यसलाई म्यानेजमेन्ट गर्नु पर्यो। अनि म्यानेजमेन्ट गरिसके पछाडि एक त म्यानेजमेन्ट गर्नु पर्यो र यसले फङ्सनालिटी पनि धेरै दिन सकेन के, फङ्सन लुपहरूको कन्सेप्ट दिन सकेन। मोडुलराइजेसन भन्ने हुन्छ एउटा कन्सेप्ट है त, मोड्युल बनाउने, मोड्युल मोड्युलमा टुक्रा गराएर प्रोग्रामिङ गर्ने भन्ने हुन्छ, त्यो कन्सेप्टहरू दिन सकेन, क्लास र अब्जेक्टको कुराहरू गर्न सकेन। र यसको लिमिटेसन कहाँ हुन गयो भन्दाखेरि एउटा सानो चिज बनाउनको लागि थुप्रै कुराहरू लेख्नु पर्यो के, रियुजेबल भएन। दोस्रो अलिअलि तपाईँको त्यो लो लेभल ल्याङ्ग्वेज भन्दा इजी टु रिड त भयो अनि काम गर्न पनि सजिलो त भयो, तर त्यो रजिस्टर र मेमोरी म्यानेजमेन्टको कुरा चाहिँ यथावत पहिला जस्तो समस्या थियो त्यही समस्या भइरह्यो क्या। अब हाम्रो जान्छ कहाँ जान्छ भन्दाखेरि एडभान्टेज भनेको त्यही हो है त, डाइरेक्टली सिपियु रजिस्टरसँग कम्युनिकेसन गर्छ भनेको छ, अरू लो लेभलभन्दा सजिलो हुन्छ भनेको छ, अप्टिमाइज हुन्छ भनेको छ, यसमा जस्ट ल्याङ्ग्वेज मात्रै छ है त। अनि अब हामी जान्छौँ हाई लेभल ल्याङ्ग्वेजतिर। हाई लेभल ल्याङ्ग्वेजमा यसले दुईवटा फेसिलिटी प्रोभाइड गर्छ र त्यो फेसिलिटी के प्रोभाइड गरेको हुन्छ भन्दाखेरि एउटा इजी सिन्ट्याक्स, इजी सिन्ट्याक्स हुने बित्तिकै मान्छेहरूले सिक्छ अनि त्यस पछाडि काम गर्न सुरु गर्छ, जसको कारणले एकदमै कस्ट इफेक्टिभ खालको सफ्टवेयरहरू निस्किन्छ। दोस्रो, अब मैले प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्नु पऱ्यो भने एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्यो भने त्यो मल्टिपल डिभाइसहरूमा काम गर्न सुरु गर्छ। आर्किटेक्चरसँग कुनै पनि लेनदेनै भएन अब चाहिँ है त। आर्किटेक्चरसँग कुनै पनि लेनदेन किन भएन भन्दाखेरि मैले एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा काम गरेँ भने अब त्यसले के गर्ने भयो त, डिफ्रेन्ट डिभाइसहरूमा काम गर्न स्टार्ट गर्यो। तेर्सो, हाम्रो मेमोरी म्यानेजमेन्टको कुरा हटिसक्यो भने अब उसले जसरी म्यानेज गरोस् क्या, मेरो टाउको दुखाइको कुरा भएन, उसले आफैले म्यानेज गर्छ, आफैले रिलिज गर्छ, आफैले त्यो डाटाहरूलाई कहाँ कसरी म्यानेज गर्ने हो, कसरी त्यसलाई अप्टिमाइज रूपमा पर्फर्म गर्ने हो, त्यो सब टाउको दुखाइ कसको त भयो त भन्दाखेरि हाई लेभल ल्याङ्ग्वेजको हो। हाम्रो काम भनेको ह्युमन फ्रेन्डली ल्याङ्ग्वेजमा कम्प्युटरलाई इन्स्ट्रक्सन दिने मात्रै हाम्रो काम हुने भयो क्या। बाँकी सब टाउको दुखाइ कसको त भयो भन्दाखेरि हाई लेभल ल्याङ्ग्वेजको भयो है त। अब यति बुझ्ने, यति बुझ्यो भने अब यो बाँकी भनेको त के भएको भन्दाखेरि जस्ट मैले त्यही कुराहरूलाई इङ्ग्लिसमा लेखेको मात्रै हो है त। अनि यसमा अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब यसको घाटा के हो त, घाटा पनि थाहा पाउनु पर्यो है त। ह्युमन रिडेबल फर्ममा त गयो, घाटा के भयो भन्दाखेरि मेमोरी म्यानेजमेन्टको कुरामा गयो, स्पिडमा घाटा लाग्यो। त्यस पछाडि अब जुन लो लेभलमा हामीले हाम्रै हातमा कन्ट्रोल हुन्थ्यो, लो लेभल ल्याङ्ग्वेज गर्दाखेरि सबै कुरा आफूले जसरी चाह्यो त्यसरी म्यानेज गर्न सकिन्थ्यो भने हाई लेभल गर्ने बेलामा त्यो भएन होइन। हाई लेभल गर्ने बेला त्यो हामीलाई फेसिलिटी नै भएन कि हामीले गर्ने बाँकी काम प्रोग्रामिङ ल्याङ्ग्वेजको उसले जसरी म्यानेज गर्छ गर्छ भन्नेमा गयो। अनि यति भयो। अनि हामीले बुझ्नुपर्ने भनेको अब यहाँ हजुरहरूलाई यो 4 मार्क्समा सोध्छ है त, जस्तै हाई लेभल ल्याङ्ग्वेज र लो लेभल ल्याङ्ग्वेजको बिचमा डिफ्रेन्स के छ भनेर भनेको छ। फर्स्ट भनेको easy to read and write, high level language चाहिँ इजी हुन्छ होइन रिड र राइट गर्नुको लागि। अनि लो लेभल ल्याङ्ग्वेज चाहिँ हार्ड हुन्छ, किनभने कि त बाइनेरीमा हुन्छ कि त त्यो एडिसन सब्ट्र्याक्सन भने नि मैले, त्यस्तो खालको हुने भएको कारणले गर्दाखेरि के हुन्छ त हार्ड हुन्छ के। एब्स्ट्र्याक्सन फ्रम the hardware भन्यो, मिनिमल एब्स्ट्र्याक्सन भन्यो। एब्स्ट्र्याक्सन भनेको शब्द बुझ्ने है त, यो शब्द एकदमै रिपिट हुने शब्द हो। एब्स्ट्र्याक्सन भनेको के भन्दाखेरि तपाईँसँग धेरै कुराहरू लुकाइन्छ क्या, भित्र हार्डवेयरसँग कसरी कम्युनिकेसन भइरहेछ भन्ने कुरा हाई लेभल ल्याङ्ग्वेजले लुकाइदिन्छ, तपाईँलाई केही जानकारी नै दिन्न क्या, किनभने सबै कुरा उसैले आफैले म्यानेज गरिरहेछ होइन। एब्स्ट्र्याक्ट गरिदियो क्या, केही कुरालाई लुकाउने है त, त्यो लुकाइरहेछ र युजरलाई डिटेल प्रोभाइड गरिरहेको छैन भने त्यसलाई एब्स्ट्र्याक्सन भन्छ है। हाई लेभल ल्याङ्ग्वेजले के गर्यो, एब्स्ट्र्याक्सन गर्यो र युजरलाई के गर्यो, फ्रेन्डली गराइदियो कि युजर फ्रेन्डली इन्भाइरोमेन्ट प्रोभाइड गर्यो है त। अब लो लेभल ल्याङ्ग्वेजमा चाहिँ के हुन्छ त भनेर भन्नु पऱ्यो भन्दाखेरि मिनिमल एब्स्ट्र्याक्सन र हामी हार्डवेयरसँग डाइरेक्टली कन्ट्याक्टमा हुन्छौँ। अब हाई लेभल ल्याङ्ग्वेजमा लिमिटेड कन्ट्रोल हुन्छ र लो लेभल ल्याङ्ग्वेजमा के हुन्छ त फुल कन्ट्रोल हुन्छ। High level language portable access the across the platform भन्छ। हाई लेभल ल्याङ्ग्वेजको सबैभन्दा ठुलो फाइदा यही हो। फेरि तपाईँले एउटा खालको डिभाइसमा कोड गर्नुभयो भने त्यो सबै खालको डिभाइसमा काम गर्छ, तर लो लेभल ल्याङ्ग्वेजमा तपाईँलाई डिभाइसको बारेमा नलेज हुनुपर्छ, त्यसको आर्किटेक्चरको बारेमा नलेज हुनुपऱ्यो, अर्गनाइजेसनको बारेमा नलेज हुनुपऱ्यो, कम्युनिकेसन रुलहरू थाहा पाउनु पऱ्यो, प्रत्येक डिभाइसको लागि तपाईँले कोड गरेर बस्नु पऱ्यो। अनि अब केही कुरा बिग्रिगयो भने त्यसलाई सपार्न सजिलो हुन्छ है त, डिबग भन्नुको मिनिङ त्यो हुन्छ। यता चाहिँ अब बिग्रियो भने अब गाह्रो हुन्छ होइन त्यो बनाउनुको लागि। अनि अर्को भनेको यो if else while print भन्ने छ, यो भनेको लुप र फङ्सनको कुरा हो। यो लुप र फङ्सनको कुरा पछि बुझ्नुहुन्छ है, अहिले टाउको दुखाउने होइन, जस्ट यसलाई उ गरिदिने, स्किप गरिदिने है त। बिगिनर फ्रेन्डली भनेको छ, यता चाहिँ बिगिनर फ्रेन्डली हुँदैन, सबै नलेज थाहा पाउनु पऱ्यो। युज केस भनेको वेब एप बनाउनुको लागि, मोबाइल एप बनाउनुको लागि, डेस्कटप एप बनाउनुको लागि हाई लेभल ल्याङ्ग्वेज प्रयोग गरिन्छ भने अहिले पनि अपरेटिङ सिस्टमको कर्नेलहरू बनाउन, इम्बेडेड सिस्टम बनाउनुको लागि लो लेभल ल्याङ्ग्वेज प्रयोग गरिन्छ। किन प्रयोग गरिन्छ त? अहिले हाई लेभल ल्याङ्ग्वेज आउँदा पनि लो लेभल ल्याङ्ग्वेजहरू किन प्रयोग गरिन्छ त भन्दाखेरि लो लेभल ल्याङ्ग्वेजहरू फास्ट छ। अब सिस्टमसँग कम्युनिकेसन गर्ने बेलामा हामीलाई फास्ट सिस्टम चाहिन्छ, फर्स्ट रिजन भनेको त्यही हो। अनि दोस्रो भनेको चाहिँ धेरै कुराहरू आर्किटेक्चरमा डिपेन्ड नै गर्नुपर्ने पनि सिचुएसन हुन्छ क्या, अनि त्यो भएको कारणले गर्दा पनि अहिले पनि त्यो लेखिन्छ है। अनि सिस्टम लेभलको कम्युनिकेसन र म्यानेजमेन्ट गर्नको लागि लो लेभल नै जानुपर्छ, त्यही भएर लो लेभल नै गरिन्छ है त। अब बिल्ट इन लाइब्रेरी भनेको धेरै कोडहरू लेखेर राखिदिएको हुन्छ है त हाई लेभल ल्याङ्ग्वेजले, पछि थाहा पाउनुहुन्छ तपाईँहरूले होइन। हामीले जब फङ्सनहरू पढ्दै जान्छौँ, वाइल लुपहरू पढ्दै जान्छौँ, त्यो पढ्दाखेरि ओहो यो कुराहरू त हामीले पहिल्यै प्रोभाइड गरिदिएको रहेछ भन्ने फिल हुन्छ है त तपाईँहरूलाई पछि। अनि यता चाहिँ हामीले प्रत्येक कुराहरू आफैले डिफाइन गर्नु पऱ्यो क्या। अब स्ट्रक्चर इरर ह्यान्डलिङ भनेको छ, ट्राई क्याच भनेको छ, यो पछि बुझ्नुहुन्छ इरर ह्यान्डलिङको पाटोमा। अनि यो त लास्ट लास्टमा बुझिन्छ, जब हामी फाइल ह्यान्डलिङको कुराहरू गर्छौँ लास्टै च्याप्टरमा बुझिन्छ यो है। अब यता चाहिँ इरर ह्यान्डलिङ गर्न आफैले जानु पऱ्यो, 0 र 1 कहाँ छ कहाँ छ, के मिस्टेक गरियो त्यो अब जसले गरेको त्यहीले खोज्नु पऱ्यो है त। अब इक्जाम्पलको लागि छ, अब मेमोरी म्यानेजमेन्टको कुरा मैले गरेको थिएँ नि, हाई लेभलमा एउटा गार्बेज कलेक्टर भन्ने हुन्छ जसले काम नलाग्ने भ्यालु, गार्बेज भन्ने बित्तिकै काम नलाग्ने चिज है त, गार्बेज कलेक्टर भन्ने हुन्छ। त्यसले के गर्छ भन्दाखेरि हामीले काम नलागेको अब ऱ्याममा बसिरहेको चिजहरूलाई उठाएर फ्याँक्ने काम गर्छ है त, मेमोरी रिलिज गर्ने काम गऱ्यो भने अब लो लेभलमा त्यो हुँदैन, आफैले मेमोरी एलोकेसन र डिएलोकेसनको कामहरू गर्नु पर्यो। अब इक्जाम्पल दिएछ, इक्जाम्पलमा जाभा स्क्रिप्ट, गोल्याङ र जाभा एसेम्ब्ली र यतापट्टि मेसिन कोडको दिएको छ होइन। सकिँदैन अब यो वाला च्याप्टर सकिँदैन है त, भोलि हेरौँला। अनि त्यो बुझ्ने। अर्को एउटा के कुरा बुझ्ने भनेपछि ल्याङ्ग्वेजलाई मैले बिच बिचमा ल्याङ ल्याङ भन्यो भने त्यो भनेको ल्याङ्ग्वेज हो है त, सर्ट फर्ममा भन्छ है। कोहीले पनि तिमीलाई सोध्यो, कसैले क्वेसन सोध्यो तिम्रो ल्याङ तिमीले कुन प्रिफर गर्छौ भनेर सोध्यो भने उसले सोध्न खोजेको मिनिङ चाहिँ तिमीले कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा कोड गरिरहेको छौ अथवा तिम्रो फेभरेट ल्याङ्ग्वेज कुन हो भनेर सोधेको है त। ल्याङ्ग्वेज भन्यो भने म सर्ट फर्महरू भन्छु है त। रिपोजिटरी भनेर भन्नेलाई रेपो भन्छ होइन। रेपो भन्नुको मतलब के हुन्छ भन्दाखेरि फोल्डर हो है त। फोल्डरलाई प्रोग्रामिङमा रिपोजिटरी भनिन्छ अनि त्यसलाई सर्ट फर्ममा रेपो भनिन्छ क्या। यो कुराहरू पनि याद राख्ने। आजको क्लासमा के बुझ्नु पर्यो भन्दाखेरि समरी, 5 मिनट बाँकी छ, म समरी भनिदिन्छु। सक्यो। अब पहिलो भनेको एभ्रिथिङ 0 र 1 मा स्टोर हुन्छ। दोस्रो भनेको हाई लेभल र लो लेभल ल्याङ्ग्वेजमा डिफ्रेन्स के छ थाहा पाउनु पर्यो। तेस्रो भनेको जुन प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइपहरू के के हो त्यो चाहिँ लङ क्वेसनमा आउने एकदमै इम्पोर्टेन्ट क्वेसन हो है त। यति कुरा थाहा पाउनुहोस्। अब भोलिबाट हामी अरू फर्दर कुराहरू एक्सप्लोर गर्छौँ। अनि आजको क्लासमा के के बुझ्नु भएन भने सके त भन्नुहोस्, अब नसके पनि म्यासेजहरू चाहिँ गर्नु होला होइन। अनि सोध्नु अप्ठ्यारो नमान्नु होला होइन। म बरु हजुरहरूको नामै नलिकन मजाले हजुरहरूको डाउट सोल्भ गरिदिन्छु के म्यासेजमै। म्यासेजमा सोध्नु, हजुरहरूको नामै लिँदिनँ म, मजाले हजुरहरूलाई लागेको डाउट चाहिँ म सोल्भ गरिदिन्छु, केही फरक पर्दैन। सोसियल मिडिया प्लेटफर्महरू टन्न छ होइन, मजाले कनेक्ट हुने। अनि मैले त्यही भने अब फ्रेन्ड सर्कलहरू चाहिँ सोचेर गराउनु होला है। बाई, आजको लागि म नोट छोडिदिन्छु। अनि आजको धेरै रहिगयो यार, अब त्यो भोलि एक्सप्लोर गरौँला, एकैचोटि पनि नगरौँ है। ल यतिकैमा एन्ड गरेँ है त।